Give God a round of applause one more time.
हुन्छ, यहाँ सबैजनालाई फेरि पनि ख्रीष्ट येशूको नाउँमा जय मसीह।
This is it.
अनि हप्ताभरि तपाईँहरू सबैजनालाई परमेश्वरले सुरक्षित राख्नु भएको छ भन्ने म विश्वास गर्दछु। आज फेरि पनि हामी हप्ता दिनपछि परमेश्वरको महिमा गर्न हामी सबै उपस्थित भएका छौँ। मलाई विश्वास छ तपाईँहरू सबैजना आफ्नो ठाउँबाट आफ्नो उपस्थिति जनाउनु भएको छ। आउनुहोस्, हामी सबै मण्डली मिलेर उनै परमेश्वरलाई हामी उचाल्नेछौँ, उहाँको आराधना गर्नेछौँ अनि आजको सङ्गतिलाई हामी सुरु गर्नेछौँ। अनि म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। पहिलो इतिहास 29:11 यसरी भनिएको छ, हे परमप्रभु, महानता, शक्ति, महिमा, गौरव र ऐश्वर्य तपाईँकै हुन्, किनकि स्वर्ग र पृथ्वीमा भएका सबै कुरा तपाईँकै हुन्। हे परमप्रभु, राज्य तपाईँकै हो अनि सबैमाथि तपाईँ सर्वोच्च हुनुहुन्छ। यस प्रभु, तपाईँ सबै कुरामाथि सर्वोच्च हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। आजको सङ्गतिलाई सुरुदेखि अन्तसम्म हामी तपाईँको हातमा राख्दछौँ। तपाईँको उपस्थिति हाम्रो बीचमा दिनुहोस् प्रभु, ताकि तपाईँको उपस्थितिलाई हामी सबै मण्डलीले महसुस गर्न सकौँ। हामीले गाउने गान भजनहरूद्वारा तपाईँ परमेश्वर महिमित हुनुभएको छ। येशू प्रभु, तपाईँको नाउँमा आमेन। हामी आउनु सबैजना मिलेर उहाँलाई भजन कोरसहरूद्वारा हामी उचाल्नेछौँ।
येशू हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ, तपाईँलाई हाम्रो बीचमा प्रशंसा साथ उचाल्दछौँ। हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्।
यस प्रभु, हामी तपाईँको उपस्थितिमा आउँदछौँ। तपाईँको नाउँलाई हामी उचाल्दछौँ, किनकि तपाईँ स्तुतिको योग्य परमेश्वर हुनुहुन्छ। तपाईँ स्वर्गमा विराजमान परमेश्वर, तपाईँको नाउँभन्दा अरू कुनै नाउँ उच्च छैन प्रभु। तपाईँको नाउँलाई हामी उचाल्दछौँ। तपाईँलाई हामी धन्यवाद नदिरहन सक्दैनौँ प्रभु।
किनकि तपाईँ हाम्रो सृष्टिकर्ता परमेश्वर, हामीलाई हरेक परिस्थितिमा विजय दिने परमेश्वर, चाहे हामी जस्तो सुकै परिस्थितिमा किन नहौँ प्रभु, तपाईँलाई हामी धन्यवाद दिन छोड्ने छैनौँ, किनकि तपाईँ मात्र एक परमेश्वर, सर्वोच्चका परमेश्वर हुनुहुन्छ, जो चाहिँ आदर योग्य हुनुहुन्छ। तपाईँको नाउँ बाहेक अरू कुनै नाउँ छैन प्रभु, किनकि सारा सृष्टि तपाईँकै हुन् प्रभु, अनि सारा सृष्टि गरिएका जातिले तपाईँलाई उचाल्नु पर्दछ प्रभु। हामी तपाईँलाई उचाल्दछौँ, तपाईँको नाउँको बढाइ गर्दछौँ प्रभु। हुनसक्छ मण्डली आज तपाईँहरू कतिजना निराश अनि हतोत्साही हुनुहुन्छ होला, तर परमेश्वरलाई सम्झनुहोस्। विगतको दिनमा परमेश्वरले तपाईँहरूको जीवनमा के गर्नुभएको थियो त्यसलाई सम्झनुहोस्, किनकि त्यही परमेश्वर आज पनि हामीले उहाँलाई पुजिरहेका छौँ। विगतको दिनमा उहाँले हामीलाई हरेक परिस्थितिमाथि विजय दिनुभयो भने आज किन उहाँले दिनुहुन्न? हामी सबै उनै परमेश्वरलाई उचाल्ने जातिहरू हौँ। हामी चाहे जस्तो सुकै कष्टको घडीमा भएर जान किन नपरोस्, तर परमेश्वर पिताको अनुग्रह तपाईँ अनि मेरो जीवनमा छ। हामी जस्तो सुकै अन्धकारको घाँटी भएर जानु परे तापनि परमेश्वर तपाईँ अनि मसँग हुनुहुन्छ प्रिय हो, किनकि हाम्रो चट्टान अनि किल्ला परमेश्वर हुनुहुन्छ। हामीलाई स्वर्गबाट उहाँले हेरिरहनु भएको छ। उहाँ जहिले पनि साँचो आराधना रुचाउनुहुन्छ प्रिय हो। आज हामी त्यही साँचो आराधक भएको कारणले आज यो आराधना गर्ने मौका अनि अवसर हामीले पाएका छौँ। परमेश्वरले हामीलाई यति धेरै अनुग्रह अनि उहाँको प्रेम हामीलाई प्रशस्त मात्रामा दिनुभएको छ। आज त्यो प्रेमको बदली प्रिय हो हामीले के चढाएका छौँ? केवल उहाँलाई धन्यवाद, आदर, भक्ति अनि महिमा। परमेश्वर पिता, हामी तपाईँलाई उचाल्दछौँ। हे परमेश्वर, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ। म तपाईँलाई दिलो ज्यानले खोज्छु। पानी नभएको ओभानो र बाँझो जमिनमा मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ। मेरो शरीर तपाईँको निम्ति मरिमेट्दछ। मैले तपाईँलाई पवित्र स्थानमा देखेको छु र तपाईँको निम्ति मरिमेट्दछ। तपाईँको प्रेम जीवनभन्दा श्रेष्ठ छ, त्यसकारण मेरो ओठले तपाईँको महिमा गर्नेछु। हालेलुया। परमेश्वर, हाम्रो ओठले तपाईँको महिमा गर्नेछ, किनकि तपाईँ महिमाको योग्य परमेश्वर हुनुहुन्छ। तपाईँको उपस्थितिमा हामी आउँदछौँ। तपाईँको उपस्थितिको गहिराईलाई महसुस गर्न हामीलाई सहायता गर्नुहोस् प्रभु। तपाईँको हृदयभित्र हामीलाई लुकाउनुहोस्। तपाईँको नजिक हामी आउन चाहन्छौँ प्रभु। प्रभु, हामी तपाईँको नजिक आउँदछौँ प्रभु। तपाईँको उपस्थितिमा हामी आउँदछौँ प्रभु। हालेलुया। यस प्रभु, यस लर्ड। उपस्थितिको गहिराइमा लैजाऊ मलाई, तिम्रो नजिक राख मलाई, तिम्रो नजिक हृदयभित्र, हृदयभित्र लुकाऊ मलाई, तिम्रो नजिक हृदयभित्र, हृदयभित्र लुकाऊ मलाई। यस प्रभु, तपाईँको उपस्थितिमा हामी आउँदछौँ। तपाईँको नजिक हामी आउँदछौँ। तपाईँको हृदयभित्र लुकाउनुहोस् प्रभु, किनकि तपाईँको उपस्थितिमा त्यो आनन्द छ, त्यो रमाहट छ प्रभु, त्यो शान्ति छ प्रभु।
हामी आउँदछौँ।
तपाईँको उपस्थिति हाम्रो दिन दिनको जीवनमा दिनुहोस् प्रभु।
टौर्याउनुहोस् प्रभु,
यो समय हामी तपाईँ परमेश्वरलाई पुकार्दछौँ, किनकि तपाईँको आवश्यकता हामीलाई छ प्रभु। हरेक दिन दिनको जीवनमा, हरेक सेकेन्ड प्रभु, तपाईँको उपस्थिति हाम्रो जीवनमा जरुरी छ प्रभु। किनकि यो समयमा प्रभु हामी कमजोर भएका छौँ, हामी निराश भएका छौँ हाम्रो वरपरको परिस्थितिले गर्दा। तर पनि हामीले तपाईँ परमेश्वरमा त्यो शान्ति पाएका छौँ, किनकि तपाईँले संसारलाई जितिसक्नु भएको छ प्रभु।
मलाई,
तपाईँको उपस्थिति बिना हामी केही पनि गर्न सक्दैनौँ। हाम्रो दिनदिनको जीवनमा तपाईँको नजिकतामा आउनलाई हामीलाई सहायता गर्नुहोस् प्रभु। यो समय, यो परिस्थितिमा अझै बढ्ता गरेर तपाईँसँगको सम्बन्धमा हामीलाई बलियो बनाउनुहोस्। हाम्रो सम्बन्धलाई अझै गाढा बनाउनुहोस् प्रभु, ताकि हाम्रो जीवनमा जस्तो सुकै परिस्थिति किन नआओस्, त्यो परिस्थितिहरूमाथि विजयी हुन सकौँ प्रभु। यस प्रभु, तपाईँको उपस्थितिमा हामी आउँदछौँ। हाम्रो हृदयलाई तपाईँले जान्नुहुन्छ, हाम्रो हृदयलाई तपाईँले देख्नुहुन्छ प्रभु। यस प्रभु।
उपस्थितिको गहिराइमा लैजाऊ मलाई, तिम्रो नजिक राख मलाई, तिम्रो नजिक हृदयभित्र, हृदयभित्र लुकाऊ मलाई। तिम्रो नजिक, तिम्रो नजिक हृदयभित्र, हृदयभित्र लुकाऊ मलाई।
यस प्रभु, धन्यवाद छ तपाईँको उपस्थितिको निम्ति। हाम्रो सारा आदर भक्ति तपाईँलाई चढाउँदछौँ प्रभु। हामीलाई विश्वास छ, हामीले चढाएको गान अनि भजनबाट तपाईँ महिमित हुनुभएको छ प्रभु। हाम्रो साँचो आराधनालाई तपाईँले देख्नुभएको छ, हाम्रो हृदयलाई तपाईँले देख्नुभएको छ। धन्यवाद छ प्रभु, यो अवस्थामा पनि तपाईँलाई धन्यवाद दिने मौका हामीलाई दिनुभएको निम्ति। निरन्तर तपाईँको कृपा अनि अनुग्रह हामी हरेकको जीवनमा यसरी नै तपाईँले दिनुभएको होस् प्रभु। सम्पूर्ण आदर भक्ति महिमा तपाईँलाई चढाउँदै माग्छौँ आशिष प्रभु येशू तपाईँको नाउँमा, आमेन।
उपस्थित सम्पूर्ण प्रभुका प्रिय मण्डली परिवारहरूमा ख्रिस्ट अभिवादन साथै जय मसीह। र आज फेरि पनि हामी एक हप्ता पछाडि यसरी प्रभुको स्तुति महिमा गर्न एकसाथ भेला भएको छौँ र प्रभुलाई धन्यवाद भएको होस् र हामीलाई हप्ताभरि उहाँको अनुग्रह, सुरक्षा र कृपामा राख्नु भएको छ। र मलाई विश्वास छ जहाँ जहाँ हुनुहुन्छ सम्पूर्ण आफ्नो स्थानमा प्रभुको अनुग्रह र कृपामा सुरक्षित हुनुहुन्छ भनिकन म विश्वास गर्दछु। र आज म तपाईँहरूलाई भेटी र दशांशको निम्ति उत्साह दिन चाहन्छु। मलाकी 3:10 यसरी प्रभुले वचनमा भन्नुहुन्छ, सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्, यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उगारेर पर्याप्त ठाउँ पनि नहुनेसम्म तिमीहरूलाई आशिष वर्षाउँछु वा वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आमेन। वचन पढाइमा सबैजनालाई प्रभुले आशिष गर्नुभएको होस्। यहाँनिर परमेश्वरले इजरायलीहरूलाई एउटा आज्ञा दिनुभयो पुजारीहरूद्वारा। अनि त्यो आज्ञा चाहिँ के थियो भन्दै परमेश्वरलाई सम्झना गर्ने र उहाँलाई आदर गर्ने। अनि त्यो आदर गर्ने तरिका चाहिँ के थियो भनेदेखि उनीहरूसँग भएका कमाई, उनीहरूसँग भएको अन्नबालीबाट उब्जनी भएका थोकहरूबाट र उनीहरूसँग भएका जे जति उनीहरूको जीवनमा जे जति पाएका थोकहरू थिए ती कुराहरूबाट चाहिँ परमेश्वरलाई दशांश प्रभुको भण्डारमा ल्याएर छुट्याउने कुरा थियो। अनि उहाँले वचनमा भन्नुभयो, अनि जस जसले यो आज्ञालाई अथवा यो मेरो वचनलाई सुनेर पालना गर्छ उनीहरूले आशिष पाउँदछ र जसले पालना गर्दैन उनीहरू श्रापित हुँदछ भनेर वचनमा हामी पाउँदछौँ। अनि हामीले अलिक माथि हेऱ्यौँ भनेदेखि अनि तिमीहरूले के मानिसले परमेश्वरलाई लुट्छ भन्ने कुरा हामी देख्दछौँ, तर पनि मानिसले परमेश्वरलाई लुटिरहेको हुँदछ अनि उनीहरूको दशांश र भेटीमा लुटेको हुँदछ र उनीहरू दशांशको भेटीद्वारा अनि परमेश्वरलाई लुटेको कारण उनीहरू श्रापित भएको छ भन्ने कुरा हामी पाउँदछौँ। आज तपाईँ र मलाई परमेश्वरले उहाँको निम्ति भेटी र दशांशद्वारा अथवा प्रभुलाई दिनुपर्ने थोक उहाँको भागद्वारा हामीले छुट्याएर उहाँलाई जाँच गर्ने कुरा हामीलाई सिकाउनु चाहनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, तिमीहरूले मलाई जाँचेर हेर, म तिमीहरूलाई स्वर्गका ढोकाहरू उगारेर पर्याप्त ठाउँ पनि नहुनेसम्म तिमीहरूलाई आशिष दिन्छु वा दिन्न। आज तपाईँ र म त्यो जाँचमा सफल भयो भने मात्र हामीले प्रशस्त आशिष पाउँछौँ भन्ने कुरा चाहिँ यहाँ वचनबाट हामी पाउन सक्छौँ। त्यसैले अन्तिममा उहाँलाई सम्मान र आदर गरेर हामीले दिनुपर्ने भेटी दशांश उहाँको भण्डारमा ल्याएर जाँच्यौँ भने हामी प्रशस्त आशिष पाउनेछौँ। परमेश्वरले सबैजनालाई आशिष गर्नुभएको छ। आउनुहोस्, म भेटी र दशांशको निम्ति प्रार्थना गर्नेछु। स्वर्गीय पृथ्वीका मालिक, स्वर्गमा विराजमान हुने हाम्रो परमेश्वर बुवा, यो समयलाई भेटी र दशांशको समयलाई तपाईँको हातमा राख्छौँ। हाम्रो हृदयको भेटी, हाम्रो थोकहरूबाट तपाईँलाई छुट्याएर ल्याएको दशांश भेटीहरू प्रभु तपाईँको हातमा समर्पित गर्दछौँ। तपाईँको वेदीमा ल्याउँछौँ, छुनुहोस्, पवित्र गराउनुहोस् र हाम्रा जीवनमा हामीले पाएको आशिषहरू हामी बिर्सन सक्दैनौँ। हामी सम्झाउँछौँ प्रभु, तपाईँको कामहरूलाई सम्झन्छौँ, तपाईँको आशिषहरूलाई सम्झन्छौँ प्रभु, र तपाईँलाई आदर गर्छौँ प्रभु। र हामीले जति पाएको छौँ प्रभु, तपाईँको नाउँमा हामीले छुट्याएको छौँ। छुनुहोस्, पवित्र गर्नुहोस् र आशिष गर्नुहोस् प्रभु। दिने नदिने हामी प्रत्येकलाई प्रभु तपाईँले भरपुरी आशिष दिनुहुन्छ, दिनुभएको छ प्रभु। अनि हामी तपाईँलाई अनि हाम्रो थोकहरूबाट थोरै भए पनि प्रभु तपाईँलाई अनि दिएर प्रभु हामी जाँच्दछौँ र हामी विश्वास गर्छौँ त्यो जाँचमा हामी सफल हुनेछौँ र हामी आशिषित हुनेछौँ। तपाईँको प्रतिज्ञा अनुसार हामीलाई आशिष दिनुहुनेछ र हामी विश्वास गर्छौँ। भेटी दशांशलाई तपाईँले आशिष गर्नुहोस् र वचनलाई पनि तपाईँको हातमा राख्छु। आफ्नो दासको ओठ र जिब्रोबाट भएर तपाईँ बोल्नुहोस्, सुन्ने प्रत्येकलाई पनि आशिष दिनुहोस्। र जसरी हामी सुन्छौँ, एउटा कानले सुनेर अर्को कानमा उडाउने होइन, तर हृदयमा राखेर, हृदयको पार्टीमा राखेर प्रभु हामी तपाईँमा निरन्तर विश्वासिलो पात्र भएर जिउन सकौँ। येशूको नाउँमा आमेन। हुन्छ, जय मसीह।
हुन्छ, यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। र मलाई आशा छ र यहाँहरू सबैलाई परमेश्वरले शान्ति, सुरक्षा अनि सकुशलै राख्नु भएको छ भनिकन म विश्वास गर्दछु। र तपाईँहरू सबैलाई हाम्रो यो जुन शुक्रबारको दिन हुने हाम्रो नेपाली सर्भिसमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। र विशेष गरेर हामी आज जुन महिनाको हामी दोस्रो हप्तामा हामी प्रवेश गरिरहेका छौँ र हामीले गएको हप्ताबाट हामीले हाम्रो नयाँ सिरिजलाई हामीले सुरुवात गरेका थियौँ र जुन सिरिजको नाम चाहिँ छ रिबिल्ड, अनि जुन चाहिँ पुनर्निर्माणको बारेमा हामीले हेर्दै आएका छौँ र गएको हप्ता अनि हामीले हेरिसकेका छौँ। र त्यस्तै गरेर यो होल हाम्रो 9 हप्ता चाहिँ हाम्रो एजरा र नेहेमियाको पुस्तकबाट हामीले हाम्रो सिरिजलाई के गर्नेछौँ त कन्टिन्यू गर्नेछौँ। र त्यस्तै गरेर मैले अघि नै पनि भनिसकेँ र गएको हप्ता हामीले गड्स पिपल रिटर्न इजरायल अनि परमेश्वरको मानिसहरू चाहिँ इजरायलमा फर्केको कुराहरूलाई हामीले हेरेका थियौँ। अनि जसरी चाहिँ यहुदीहरूले अनि परमेश्वरको विरुद्धमा काम गरेको कारणले अनि परमेश्वरले चाहिँ बेबिलोनको राजालाई के गर्नुभयो त प्रयोग गर्नुभयो। अनि बेबिलोनको राजाले आफ्नो सैनिकहरूलाई नेतृत्व गरेर विजय गरेर अनि धेरै मानिसलाई मारे अनि जतिजना बचेका थिए अनि बचेका मानिसहरूलाई बन्दी बनाएर बेबिलोनमा लगिएको कुराहरू अनि त्यस पछाडि परमेश्वरले चाहिँ प्रतिज्ञा गर्नुभएको थियो उनीहरूलाई अनि विभिन्न आफ्ना अगमवक्ताहरूद्वारा जसरी उहाँले प्रतिज्ञा गर्नुभएको थियो कि 70 वर्ष पछाडि म तिमीहरूलाई बेबिलोनबाट अनि दासत्वबाट छुटाएर म ल्याउनेछु भनेर उहाँले जुन प्रतिज्ञा गर्नुभएको थियो अनि त्यो प्रतिज्ञा फुलफिल भएको कुराहरू हामीले हेरेका थियौँ। अनि त्यस्तै गरेर आज हामी दोस्रो हप्तामा हामीले हेर्नेछौँ build an altar of worship अनि परमेश्वरको वेदी बनाउनुहोस् भन्ने कुरालाई हामी के गर्नेछौँ त आज हामीले हेर्नेछौँ। र जुन चाहिँ एजराको पुस्तक 3 अध्यायको 1 देखि 7 अनि 11 पदलाई हामी विशेष गरेर फोकस गर्नेछौँ। र आउनुहोस् हामी सबैले परमेश्वरको वचनलाई एकैसाथ मिलेर हामी के गर्नेछौँ त पाठ गर्नेछौँ र म तपाईहरूलाई यही अनुरोध गर्दछु। अनि जतिजना तपाईहरूसँग बाइबल छ तपाईहरूले पल्टाउन सक्नुहुनेछ र मसँगै पढ्न सक्नुहुनेछ। आउनुहोस्, हामी एकसाथ मिलेर परमेश्वरको वचनलाई हामीले के गर्नेछौँ त अध्ययन गर्नेछौँ। अनि यसरी लेखिएको छ एज्रा 3:1-7 अनि 11 पदमा यसरी लेखेको छ। अनि 1मा सातौं महिना लागेपछि इजरायलीहरू आ आफ्ना सहरहरूमा बसिरहेका थिए। त्यस बेला मानिसहरू एउटै मानिस जस्तो भएर यरूशलेममा भेला भए। तब परमेश्वरका जन मोशाको व्यवस्थामा तोकिए अनुसार होम बलि चढाउन यहोयादाका छोरा येशूआ र तिनका सङ्गी पुजारीहरू अनि सालातियालका छोरा यरुबाबेल र तिनका सहयोगीहरू इजरायलका परमेश्वरको वेदी निर्माण गर्ने काममा लागे। अनि 3मा आफ्ना वरिपरिका जनताको डर र तिनीहरूमा भए तापनि तिनीहरूले वेदी र त्यसको जगमाथि निर्माण गरे र त्यसै वेदीमा तिनीहरूले परमप्रभुको निम्ति बिहान र बेलुका दुवै समयका बलिदानमा होम बलि चढाए। त्यसपछि प्रतिदिनको निम्ति तोकिएको सङ्ख्या अनुसार होम बलिका साथ तिनीहरूले तोकिए बमोजिम छाप्रोबासको चाड मनाए। अनि 5मा यी बाहेक नित्य होम बलि, औँसी बलि र परमप्रभुले ठहराउनु भएका सबै पवित्र चाडहरूका निम्ति बलि चढाए र यिनका साथसाथै परमप्रभुको निम्ति ल्याएका सबै स्वइच्छा भेटी चढाए र परमप्रभुका भवनको जग हालसम्म बसालिएको नभए तापनि सातौं महिनाको पहिलो दिनमा तिनीहरूले होम बलि चढाउन सुरु गरे अनि मन्दिरको पूर्ण निर्माण। अनि 7मा अनि 11मा यसरी लेखेको छ, तिनीहरूले डकर्मी र सकर्मीहरूका निम्ति रुपियाँ अनि सिदोन र टुरोसावासीहरूलाई लेबनानको समुद्रको बाटो भएर योप्पासम्म देवदाहरूका काठहरू ल्याउन तेल र खाद दिए, किनभने तिनीहरूले फारसका राजा कोरेसबाट यसो गर्ने अनुमति पाएका थिए। र तिनीहरूले स्तुति गर्दै परमप्रभुलाई धन्यवाद दिँदै यसो भनेर गाए, उहाँ असल हुनुहुन्छ र उहाँको करुणा इस्राएलमाथि सदा सर्वदै रहिरहन्छ। अनि परमप्रभुका भवनको जग बसालिएको कारण सबै मानिसहरूले ठुलो स्वरले परमप्रभुको स्तुति गरे। आउनुहोस्, हामी परमेश्वरको वचनको निम्ति हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ अनि यस समय प्रभु तपाईँको वचनको भागमा हामी आएका छौँ। अनि परमेश्वर बाबा, हामीलाई प्रभु आज तपाईँले तपाईँको वचन बुझ्नको निम्ति सहायता गर्नुहोस्। पवित्र आत्मा आउनुहोस्, किनकि तपाईँ हाम्रो सल्लाहकार हुनुहुन्छ अनि हामीलाई तपाईँको वचन बुझ्नलाई सहायता गर्नुहोस्। येशू प्रभुको नाममा आमेन। अनि हामी यहाँनिर के देख्दछौँ भने सरसर्ती हामीले 3 अध्यायको 1 देखि 7 सम्म हामी हेर्दछौँ भने चाहिँ अनि जब इजरायलीहरू चाहिँ बेबिलोनको केमा थिए त दासत्वमा थिए अनि उनीहरू चाहिँ अनि बन्दी बनाएर राखिएका थिए। अनि बन्दी बनाए र जब त्यहाँनिर उनलाई 70 वर्ष पछाडि जसरी फ्रिडम दिइयो अनि उनीहरूलाई चाहिँ अनि यहुदा अथवा इजरायलमा जेरुसलेममा फर्केर जानको निम्ति अनि परमेश्वरको मन्दिर बनाउनको निम्ति उहाँहरूलाई परमेश्वरले जसरी फर्काएर ल्याउनु भयो र यहाँ चाहिँ उनीहरूले परमेश्वरले राख्नुभएको उद्देश्य अथवा फिर्ता लिएर आउनुभएको उद्देश्यलाई उनीहरूले बुझे। अनि यहाँनिर उनीहरूले मन्दिरहरू निर्माण गरेको कुराहरू हामी पाउँदछौँ। अनि त्यो मात्र होइन, उनीहरूले आराधना गर्ने जुन अल्टर चाहिँ, अल्टर अफ वर्सिप गर्ने ठाउँ चाहिँ उनीहरूले के गरे त यहाँनिर निर्माण गरे। अनि इभन यहाँनिर मन्दिर पूर्णत रूपमा तयारी नभए तापनि यिनीहरूले चाहिँ के गर्न सुरु गरे त परमेश्वरको आराधना गर्न सुरु गरेको कुराहरू हामी देख्दछौँ। सो त्यही कारणले गर्दा when worship win, अनि जब आराधनाले विजय प्राप्त गर्दछ अनि के गर्दछ त्यसले भन्दाखेरि नम्बर 1 मा आराधनालाई मुख्य प्राथमिकको रूपमा के गर्छ त यसले कदर गर्दछ। अनि यहाँ हामी बाइबलमा हेर्छौँ भने एज्रा 3 अध्यायको 2 र 3 मा तब परमेश्वरको जन अनि मोशाको व्यवस्थामा तोकिए अनुसार होम बलि चढाउन यहोसादाकका छोरा येशुआ र तिनका सङ्गी पुजारीहरू अनि सालातियालका छोरा, हेर्नुहोस् है, अनि यरुबाबेल र तिनका सहयोगीहरू इजरायलका परमेश्वरको वेदी निर्माण गर्ने काममा लागे। कसको छोरा त? यरुबाबेल जो चाहिँ सालातियाका छोरा र तिनका सहयोगीहरू चाहिँ इजरायलको परमेश्वरको वेदी निर्माण गर्ने काममा लागे। अनि तिनमा आफ्ना वरिपरिका जनताको डर तिनीहरूमा भए तापनि हेर्नुहोस् है, तिनीहरूले वेदी त्यसको जगमाथि निर्माण गरे र त्यसै वेदीमा तिनीहरूले परमप्रभुको निम्ति बिहान र बेलुका दुवै समयका बलिदानमा होम बलि चढाए। हेर्नुहोस् त, बिहान र बेलुका दुवै समयका बलिदानमा होम बलि चढाए। सो यहाँबाट हामीले के कुरा हामी देख्न सक्छौँ भने जसरी इजरायलीहरू निर्वासनबाट फर्किएर आए अनि उनीहरूले चाहिँ पहिलो प्राथमिकता चाहिँ परमप्रभुको वेदी बनाउनु थियो र त्यही उनीहरूले के गरे त सबैभन्दा पहिला चाहिँ परमप्रभुको वेदी के गरे त तयारी गरे। अनि उनीहरूले चाहिँ आराधना गर्ने यहूदीहरूले अथवा इस्राएलीहरूले आफ्नो आराधना गर्ने ठाउँको उनीहरूले के गरे त केन्द्रबिन्दु बनाए। मिन्स उनीहरूले चाहिँ पहिलो प्राथमिकता दिए, किनकि वेदीमा चाहिँ परमेश्वरलाई बलि र पापको निम्ति रगतको प्रायश्चित चढाइन्थ्यो। अनि यहाँनिर चाहिँ जब उनीहरू दासत्वबाट छुटकारा भएर आए अनि परमेश्वरले छुटकारा गरेर ल्याउनु भयो, अनि उनीहरूले चाहिँ पहिलो प्राथमिकता चाहिँ उनीहरूले आफ्नो ओन इच्छा आकांक्षालाई उनीहरूले खोज्नु भएन, तर उनीहरूले चाहिँ परमेश्वरको वेदी बनाउनको निम्ति पहिलो प्राथमिकता दिएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। र त्यहाँनिर के थियो त आफ्ना वरिपरिका जनताको डर र तिनीहरूमा भए तापनि तिनीहरूले वेदी त्यसको जगमाथि निर्माण गरे। अनि जतिजना त्यहाँ बसेका अरू मानिसहरू जतिजना थिए र त्यहाँका मानिसहरूको के थियो त एउटा डर थियो। अनि त्यो कारण त्यो भए तापनि तिनीहरूले चाहिँ के गरे त परमेश्वरमाथि विश्वास गरे। अनि विश्वास र आज्ञा पालन परमेश्वरलाई गर्यो भने चाहिँ परमेश्वरले उनीहरूलाई जोखिम परिस्थिति अनि अवस्थाबाट पनि सुरक्षा दिनुहुन्छ भनी तिनीहरूले चाहिँ के गरे त विश्वास गरेको कारणले गर्दाखेरि इभन त्यहाँ वरिपरिका जनताहरूले हैन र त्यहाँका छिमेकीहरूले बनाउन सायद त्यहाँनिर भयो होला के बनाउँदैछौ कसो गर्दैछौ भन्ने कुराहरू भयो होला, अनि डर त्रासको कुराहरू थियो। र पनि उनीहरूले चाहिँ निरन्तरता पहिलो प्राथमिकता दिएर परमेश्वरको आराधना गर्ने वेदीहरू उनीहरूले निर्माण गरे। अनि उनीहरूलाई प्रष्ट रूपमा थाहा थियो कि जब उनीहरूले आज्ञा पालन गर्दछन् अनि विश्वासमा उनीहरू अनि रहेर आज्ञा पालन गर्यो भने परमेश्वरले चाहिँ जस्तो सुकै परिस्थितिबाट उनीहरूलाई विजय दिनुहुन्छ भन्ने कुराहरूमा उनीहरू के थिए त पूर्ण विश्वास थिए। किनकि उनीहरूलाई 70 वर्ष पछाडि परमेश्वरले दासत्वबाट के गर्नुभयो त उहाँहरूलाई फर्काएर ल्याउनु भएको। अनि गएको हप्ता हामीले हेरेका थियौँ कि परमेश्वरले आफ्नो के गर्नुभयो त प्रतिज्ञा पुरा गर्नुभएको थियो। अनि त्यही अनुसार उनीहरूमाथि के थियो त पूर्ण 100% के थियो त विश्वास थियो कि उनीहरूलाई चाहिँ परमेश्वरले अनि के गर्नुहुन्छ त सुरक्षा दिनुहुन्छ भन्ने कुराहरूमा उनी निश्चयता थिए। अनि त्यसै कारणले गर्दा तिनीहरूले के बुझे त परमेश्वरले उनीहरूलाई दासत्वबाट के गर्नुभयो त फर्काएर ल्याउनु अनि बन्दी जीवनबाट फर्काएर ल्याउनुको मुख्य उद्देश्य चाहिँ के गरे त यहुदीहरूले अथवा इजरायलीहरूले चाहिँ उनीहरूले के गरे त परमेश्वरले ल्याउनुको उद्देश्य उनीहरूले बुझेका थिए। र तिनीहरूले परमप्रभुको निम्ति के गरे त बिहान र बेलुका दुवै समयमा के गरे त परमेश्वरको वेदीमा अनि बलिदान र होम बलिहरू चढाए। त्यसैले ख्रिस्टमा हामी के देख्छौँ भन्दाखेरि यहाँनिर चाहिँ अनि उनीहरूले चाहिँ एउटा के गरेनन् त परमेश्वरको वेदी मात्र उनीहरूले निर्माण गरेनन्। इभन परमेश्वरको वेदी पूर्ण रूपले तयार भइ नसके तापनि उनीहरूले परमेश्वरको आराधना गर्न चाहिँ बिहान र बेलुका उनीहरूले के गरे त निरन्तरता सुरुवात गरेको कुराहरू हामी यहाँ देख्दछौँ। त्यसैले as a being a follower of Christ र हामी सबै ख्रिस्टमा विश्वास गर्ने हरेक जनाहरू चाहिँ के हौँ त परमेश्वरबाट चुनिएका राजकीय पुजारी गिरी अनि पवित्र जातिहरू अनि परमेश्वरका के हौँ त हामी चाहिँ निजी प्रजाहरू हौँ। त्यही कारणले गर्दा हामी सबैलाई परमेश्वरले अन्धकारहरूबाट के गर्नुभयो त बचाएर परमेश्वरले उहाँको अद्भुत जुन ज्योतिमा आज तपाईँ र मलाई के गर्नुभयो त बचाएर ल्याउनु भएको छ। अनि त्यही कारणले गर्दा हामीले चाहिँ परमेश्वरको आश्चर्य पूर्णको कामको के गर्नुपर्छ त घोषणा गर्नुपर्दछ। इभन यहाँनिर हामी के देख्छौँ भन्दाखेरि निर्वासनमा रहेका अनि बेबिलोनमा बन्दी भएर रहेका जुन इजरायलीहरू थिए उनीहरूलाई परमेश्वरले फिर्ता ल्याइसक्नु भएपछि अनि यरूशलेममा ल्याउनुको उद्देश्य अनि महत्त्वहरू उनीहरूले बुझे अनि निरन्तरता परमेश्वरको के त आराधना गर्ने अनि जुन चाहिँ अल्टर चाहिँ उनीहरूले के गरे त विस्तार अथवा उनीहरूले निर्माण गरे। इभन आपदहरू आयो, त्यहाँ डरहरू थियो, त्रासहरू थियो, तर त्यो अवस्थामा पनि उनीहरूले कन्टिन्यू त काम गरे अनि परमेश्वरको के गरे त त्यहाँनिर घोषणा गरेको कुराहरू हामी पाउँदछौँ। अनि त्यस्तै गरेर आज तपाईँ र म राजकीय पुजारी अनि उहाँको पवित्र जाति अनि उहाँका निजी प्रजा भएको कारणले गर्दाखेरि हामी जस्तो ठाउँमा छौँ अनि जस्तो ठाउँमा हुन्छौँ अनि परमेश्वरकोले गर्नुभएको असल कामको घोषणा गर्नु चाहिँ के हो त एकदमै असल कुरा हो। अनि त्यो कुराहरूबाट परमेश्वर चाहिँ के हुनुहुन्छ त महिमित हुनुहुन्छ। अनि त्यस्तै गरेर 2 नम्बरमा आराधनालाई विश्वासयोग्य र उदारताद्वारा के गर्छ त व्यक्त गर्दछ। अनि यहाँनिर हामी वचनमा हेर्छौँ भने त्यसपछि 3 अध्यायको 4 पदमा हामी हेर्छौँ भने त्यसपछि प्रतिदिनको निम्ति तोकिएको सङ्ख्या अनुसार होम बलिका साथ तिनीहरूले तोकिए बमोजिम छाप्रोबासको चाडहरू मनाए। र यी बाहेक नित्य होम बलि अनि औँसी बलि र परमेश्वरले ठहराउनु भएका सबै पवित्र चाडहरूको निम्ति बलि चढाए र यिनका साथसाथै परमप्रभुको निम्ति ल्याएका सबै स्व इच्छा भेटी चढाए। हेर्नुहोस् त, यहाँनिर उनीहरूले के गरेनन् त, त्यहाँनिर एउटा परमेश्वरको आराधना गर्ने वेदी मात्र के गरेनन् त, निर्माण गरेनन्। तर यहाँनिर चाहिँ परमेश्वरको आराधना बिहान बेलुका र उनीहरूसँग भएका सबै कुराहरू चाहिँ स्व इच्छा साथ परमेश्वरको वेदीमा लिएको कुराहरू हामी पाउँदछौँ। अनि त्यो मात्र होइन, अनि 6 र 7 हामी हेर्छौँ भने परमप्रभुका भवनको जग हालसम्म बसालिएको नभए तापनि सातौं महिनाको पहिलो दिनमा तिनीहरूले होम बलि चढाउन सुरु गरे र मन्दिरको पूर्ण निर्माण। अनि अघि नै पनि मैले भनिसकेँ कि इभन उनीहरूले मन्दिरको अनि जुन चाहिँ आराधना गर्ने ठाउँ चाहिँ निर्माण गरिसकेको थिएन र पनि उनीहरूले चाहिँ परमेश्वरले उनीहरूलाई बचाएर ल्याउनु भएको उद्देश्य बुझेको कारणले गर्दा दिन र बिहान र बेलुका निरन्तरता उनीहरूले चाहिँ के गर्न सुरु गरे त परमेश्वरको आराधना गर्न सुरु गरे। अनि मन्दिर पुनर्निर्माण हुनुभन्दा अगावै। अनि त्यहाँ त्यो मात्र होइन, यहाँनिर असल कुरा हामीले के कुरा हामी देख्दछौँ भने यहाँनिर तिनीहरूले डकर्मी र सिकर्मीहरूको निम्ति रुपियाँ अनि सिदोन र टुरोसा वासीहरूलाई लेबननबाट समुद्रको बाटो भएर योप्पासम्म देवदारूका काठहरू ल्याउन तेल र खाद्य दिए, किनभने तिनीहरूले फारसका राजा कोरेसबाट यसो गर्ने अनुमति पाएका थिए। हेर्नुहोस् त, यहाँनिर के गरे त उनीहरूले डकर्मी र सिकर्मीको निम्ति रुपियाँ अनि सिदोन र टोरासावासीहरूलाई लेबननको समुद्र भएर योप्पासम्म देवदारका काठहरू ल्याउन र तेल र खाद्यहरू दिए, किनभने तिनीहरूले फारसका राजा कोरेसबाट यसो गर्ने अनुमति पाएका थिए। अनि गएको हप्ता हामीले हेरेका थियौँ, अनि फारस राजाले चाहिँ के गर्नुभयो त मौखिक अनि लिखित रूपमा उहाँले चाहिँ के गर्नुभयो त त्यहाँनिर एनाउन्स गर्नुभएको कुराहरू हामीले हेरेका थियौँ। र उनले चाहिँ मन्दिर बनाउनको लागि जतिजना जीवित भएका इस्राएली अथवा यहुदी जातिहरू छन् उनीहरू हरेकले मन्दिर बनाउनको लागि के गरोस् त उद्धार चित्तले दियोस् भन्ने कुराहरू हामीले सिकेका थियौँ। अनि त्यस्तै गरेर यहाँनिर चाहिँ आफ्नो तर्फबाट अनि आफ्नो स्थानबाट उनीहरूले राजी खुसी एउटा बलिदानिक पूर्वक सो इच्छाले आफ्नो के गरे त भेटीहरू दिए र त्यहाँनिर आफ्ना तेल अनि खाद्यहरू साथसाथै जो जोले मन्दिरमा काम निर्माणको लागि काम गर्थे उनीहरूको निम्ति चाहिने रुपियाँ पैसादेखि लिएर हरेक कुरा चाहिँ के गरे त एक अर्काले जुटाएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। सो यहाँबाट हामी के कुरा हामी सिक्न सक्दछौँ भने आराधनाले चाहिँ साँच्चीकै तपाईँ र मलाई चाहिँ के गर्छ त विश्वासयोग्य बन्नको निम्ति अथवा विश्वासयोग्यता र उद्धारता गर्नको निम्ति के गर्छ त सहायता गर्दछ। अनि यहाँनिर हामी ती कुराहरू हामीले पाउन सक्दछौँ। अनि त्यस्तै गरेर 3 नम्बरमा आराधनालाई उत्सव कार्यको रूपमा के गर्दछ त सञ्चालन गर्दछ। आराधनालाई चाहिँ उत्सव कार्यको रूपमा के गर्दछ त सञ्चालन गर्दछ। कसरी त यहाँनिर हामी एज्राको 3 अध्यायको 10 अनि हामी 11 हेऱ्यौँ भने यसरी पाउँदछौँ, जब बनाउनेहरूले परमप्रभुका मन्दिरको जग बसाले तब पुजारीहरूले आफ्ना पोसाक लगाएर तुरहीको साथ र लेबीहरू अर्थात् आसापका छोराहरू झ्यालीको साथमा इस्राएलका राजा दाउदले तोकिदिएको रीतिअनुसार परमप्रभुको प्रशंसा गर्न र आफ्ना स्थान लिए। अनि तिनीहरूले स्तुति गर्दै र परमप्रभुलाई धन्यवाद दिँदै यसो भनेर गाए, उहाँ असल हुनुहुन्छ र उहाँको करुणा इस्राएलहरूमाथि सदा सर्वदै रहिरहन्छ। अनि परमप्रभुको भवनको जग बसालेको कारण सबै मानिसहरूले ठुलो स्वरले परमप्रभुको स्तुति गरे। हेर्नुहोस् त, यहाँनिर के गरे त जब बनाउनेहरूले परमप्रभुको मन्दिरको जग बसाले तब त्यहाँका पुजारीहरूले आफ्नो पोसाकहरू लगाएर तुरहीका साथ अनि इस्राएलका राजा अनि दाउदले तोकिदिएको रीतिअनुसार अनि उनीहरूले चाहिँ परमप्रभुको प्रशंसा गर्न आफ्नो स्थानबाट उनीहरूले परमेश्वरको प्रशंसा गरे। अनि परमेश्वरले गर्नुभएको महान कामको उनीहरूले वर्णन गरे। अनि त्यसैले अनि त्यो मात्र होइन, अनि त्यहाँका सबै मानिसहरूले परमप्रभुको स्तुति गर्दै परमेश्वरलाई अनि परमप्रभुलाई धन्यवाद चढाए। अनि साथसाथै उनीहरूले ठुलो स्वरले परमप्रभुको स्तुति गाउँदै परमेश्वरको महिमा अनि आराधना गरेको कुराहरू हामी यहाँ पाउँदछौँ। आमेन।
अनि त्यस्तै गरेर आज तपाईँ र मेरो आराधना कस्तो छ? अनि तपाईँ र मेरो आराधनाको पहिलो प्राथमिकता चाहिँ तपाईँ र मलाई अन्धकारबाट बचाएर ल्याउने परमेश्वरमाथि हामीले गरेका छौँ कि छैन? अनि आज तपाईँ र मेरो आराधना चाहिँ विश्वासयोग्य र उदारतामा छ कि छैन? अनि त्यो कुरा चाहिँ आज तपाईँ र मलाई यहाँनिर रिमाइन्ड गराउँदै हुनुहुन्छ। अनि यहाँनिर जब इजरायलीहरू दासत्वमा थिए अनि परमेश्वरले बचाएर ल्याउनु भयो अनि परमेश्वरको प्रतिज्ञा पुरा भयो अनि उनीहरूले परमेश्वरले बचाएर फेरि यरूशलेममा ल्याउनु भयो। ल्याउनुको मेन उद्देश्य उनीहरूले बुझे। अनि त्यो मात्र होइन, आफूसँग भएको जे जति कुराहरू छ अनि हरेक कुराहरूबाट परमेश्वरलाई राजी खुसीले दिए। अनि परमेश्वरको मन्दिरहरू उनीहरूले निर्माण गरे। अनि त्यो मात्र होइन, परमेश्वरको गर्नुभएको असल कामको अनि उनीहरूले महिमा अनि प्रशंसा चढाउँदै अनि ठुलो स्वरले परमप्रभुको स्तुति गरेको कुराहरू हामीले पाउँदछौँ। अनि किन हामीले परमेश्वरको स्तुति अनि आराधना गर्नुपर्दछ भन्दाखेरि यहाँनिर दाउदले अनि हामी हेर्छौँ भने पहिलो इतिहासको 16:25 क्लियरली हामी पाउँदछौँ, किनकि परमप्रभु महान हुनुहुन्छ। आमेन। र उहाँ प्रशंसाको योग्यका हुनुहुन्छ र सारा देवहरूभन्दा बढी उहाँकै डर राख्नु पर्दछ। हेर्नुहोस् न, किनकि परमप्रभु चाहिँ महान हुनुहुन्छ र उहाँ उच्च प्रशंसाको योग्य परमेश्वर हुनुहुन्छ र सारा देवहरूभन्दा अनि पनि देवहरूका राजा हुनुहुन्छ। त्यसैले हामीले उहाँको डर राख्नु पर्दछ। अनि जब हामीले परमेश्वरको डर अनि भयमा हामी जिउन सक्दैनौँ भने हामीले परमेश्वरको आराधना गरिरहेको हुँदैनौँ। अनि कतिपय समयमा हामी भन्छौँ, औ म परमेश्वरको छोरी छोरा, म 20 वर्षको विश्वासी, तर हाम्रो परमेश्वरको असल आराधना चाहिँ हाम्रो बाहिरी बोलावट, हिँडाइ डुलाइ अनि तपाईँ र मेरो व्यवहारले के गर्दछ त जनाउँदछ। अनि जब जब तपाईँ र मैले परमेश्वरको डर अनि भयमा हामी जिउँछौँ भने अनि परमेश्वरको आराधना गरिरहेको हुन्छौँ। अनि त्यो मात्र होइन, अनि त्यसले तपाईँ र मलाई हरेक कुराहरूबाट परमेश्वरले विजय दिनुहुनेछ। आमेन। अनि आफ्टर 70 वर्ष पछाडि परमेश्वरले इस्राएलीहरूलाई अनि दासत्वबाट छुटाएर ल्याउनुको मेन गोल चाहिँ उनीहरूले एउटा स्वतन्त्र पाउनु भनेको चाहिँ विजय पाएका थिए। अनि उनीहरू परमेश्वरको भय मानेर अनि परमेश्वरले ल्याउनु भएको उद्देश्यलाई बुझेर कन्टिन्यू त उनीहरूले परमेश्वरको असल आराधना गर्ने मन्दिरको उनीहरूले पुनर्निर्माण गरे। आमेन। अनि त्यही कारणले गर्दा हामी परमेश्वरको स्तुति, महिमा अनि आराधना चढाउँछौँ कि उहाँ चाहिँ महान हुनुहुन्छ र उहाँ चाहिँ प्रशंसाको योग्य हुनुहुन्छ, देवहरूभन्दा पनि उहाँ चाहिँ महान हुनुहुन्छ। अनि जब जब तपाईँ र मैले परमेश्वरको डरमा हामी जिउँछौँ भने परमेश्वरको आराधना हामीले गरिरहेको हुन्छौँ। अनि त्यस्तै गरेर अनि त्यहाँनिर अर्को कुरा बेनिफिटको कुराहरू पनि छ। अनि प्रशंसाले हामीलाई चाहिँ परमेश्वरको आराधना, स्तुति अनि प्रशंसाले अनि परमेश्वरको भय डरमा जिउनुले तपाईँ र मलाई के ल्याउँछ त? फाइदा ल्याउँदछ। अनि यसले हाम्रो दिमागलाई र हाम्रो समस्याहरू र हाम्रो आवश्यकताहरूबाट के गर्दछ त? मुक्त गर्दछ। अनि त्यो मात्र होइन, तर परमेश्वरको शक्ति, अनुग्रह, महिमा र प्रेममा के गर्दछ? यसले विशेष गरेर केन्द्रित गर्दछ। आमेन। अनि त्यस्तै गरेर हामी लुकाको 24 अध्यायको हामी 50 देखि हामी 53मा हामी हेर्छौँ भने प्रभु येशू ख्रीष्ट स्वर्गारोहण जानुभन्दा पहिला आफ्नो चेलाहरूलाई। अनि यहाँ हेर्छौँ भने त्यसपछि उहाँले तिनीहरूलाई बेथनियासम्म लैजानुभयो। कसलाई त? आफ्नो चेलाहरूलाई। र आफ्नो हात उचालेर तिनीहरूलाई के गर्नुभयो त? उहाँले आशीर्वाद दिनुभयो। र उहाँले तिनीहरूलाई आशीर्वाद दिनुहुँदै गर्दा उहाँ तिनीहरूबाट के गर्नुभयो त? छुटिनुभयो अनि उहाँ स्वर्गमा लगिनुभयो। अनि थाहा छ त्यसपछि उनी चेलाहरूले के गरे र तिनीहरूले उहाँको उपासना गरे भन्नाले उहाँको चाहिँ के गरे त? आराधना गरे। र बडो आनन्दको साथ उनीहरू कहाँ फर्के त? यरूशलेममा फर्के। अनि तिनीहरू परमेश्वरको प्रशंसा गर्दै मन्दिरमा निरन्तरता के गरे त? लागिरहे। आमेन। सो त्यही कारणले गर्दा आज जस जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका छौँ अनि हामीले चाहिँ परमेश्वरको के गर्नुपर्दछ त? आराधना। अनि त्यो चाहिँ बडो खुसी साथ हामीले जसरी उहाँका चेलाहरूले बडो खुसी साथ आनन्द मनाउँदै उनीहरू चाहिँ के गरे त? परमेश्वरको आराधना गर्दै यरूशलेम फर्के र दिन प्रतिदिन उनीहरूले चाहिँ परमेश्वरको प्रशंसा निरन्तरता गरिरहेको कुराहरू उहाँको वचनमा हामीले प्रष्ट पाउँदछौँ। त्यसैले प्रिय दाजुभाइ दिदीबहिनी हो, म तपाईँहरूलाई यही कुरा इन्करेज गर्न चाहन्छु। No matter what kind of challenges we may face, and we know that right now हामीले चाहिँ यो कोभिड-19 को कारणले गर्दाखेरि हामी 3 महिनादेखि हामी लकडाउनमा छौँ अनि हामी डर त्रासमा छौँ अनि विभिन्न परिस्थितिहरू भएर हामी गुज्रेर गइरहेको छौँ। तर हामीले जस्तो सुकै परिस्थिति अवस्थाबाट भए तापनि परमेश्वरलाई बडो आनन्दको साथ अनि उहाँको आराधना अनि प्रशंसा गर्न चाहिँ हामीले छोड्नु हुँदैन। अनि प्रभुले यी कुराहरूबाट अनि हामीलाई के गर्नुहुन्छ त? देख्नुहुन्छ। अनि उहाँले तपाईँ र मलाई सबै परिस्थितिबाट उहाँले विजय दिनुहुन्छ। आमेन। मेबी हुनसक्छ कतिजना तपाईँ निराश हुनुहुन्छ होला, मेबी हुनसक्छ कतिजना तपाईँ रोग बिमारमा हुनुहुन्छ होला, हुनसक्छ कतिजना तपाईँहरूको परिवारमा च्यालेन्जहरू छ होला, हुनसक्छ कतिजना तपाईँहरूको काममा च्यालेन्जहरू छ होला। तर म तपाईँहरूलाई यही अनुरोध अथवा तपाईँहरूलाई उत्साह दिन चाहन्छु, परमेश्वरले तपाईँलाई बनाउनु भएको अनि तपाईँलाई चुन्नु भएको उद्देश्यलाई बुझ्न जरुरी छ, किनकि उहाँको उद्देश्य र प्लान परमेश्वरले हरेक मानिस अनि हरेक तपाईँ र मेरो जीवनमा राख्नु भएको छ। त्यसैले उहाँको समयमा परमेश्वरले यी सबै कुराहरूबाट हामीलाई के गर्नुहुन्छ त? विजय दिनुहुनेछ। अनि त्यही कारणले गर्दा जस्तो सुकै अवस्थामा भए तापनि हामीले चाहिँ परमेश्वरको महिमा, आराधना र उहाँले गर्नुभएको महान कामको घोषणा गर्न हामीले कहिल्यै पनि छोड्नु हुँदैन। अनि हामीले चाहिँ 24/7 hour 365 days हामीले परमेश्वरको आराधना गर्नु अनि प्रशंसा गर्नु चाहिँ परमेश्वरलाई के गर्नु त? उहाँको भय अनि डरमा रहेर जिउनु हो। अनि त्यो कुराहरूबाट परमेश्वरले हामीलाई सबै परिस्थितिबाट विजय दिनुहुनेछ। आमेन। अनि त्यस्तै गरेर आजको हाम्रो सिम्पल टेकअवे, ख्रीष्टको आराधना गर्नु हाम्रो लागि एउटा अपरिहार्य जग हो, जसद्वारा हामीले यस संसारको समस्याहरूमाथि विजय पाउन सक्छौँ र हाम्रो जीवनको पुनर्निर्माण गर्न सकिन्छ। आमेन। अनि जब जब तपाईँ र मैले ख्रीष्टको आराधना हामी गर्छौँ भने हामीले चाहिँ संसारको समस्याहरूबाट हामी के पाउन सक्छौँ त? विजय पाउन सक्दछौँ अनि हाम्रो जीवनको पूर्ण निर्माण अनि फेरि गर्न सक्दछौँ। त्यसैले मलाई थाहा छैन, अझै पनि म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु, आज तपाईँको कुन मन्दिर अनि कहाँनिर तपाईँले as a being a church भएको कारणले, मण्डली भएको कारणले कुन एरिया तपाईँले पूर्ण निर्माण गर्नुपर्नेछ। अनि त्यो यदि तपाईँले परमेश्वरलाई निर्माण गर्ने अनि सेम टाइम तपाईँले आफूले गर्नुपर्ने पूर्ण निर्माण आफ्नो मण्डली र आफू स्वयंलाई तपाईँले चिन्न जरुरी छ। अनि यदि तपाईँले त्यो पूर्ण निर्माण गर्नुभयो भने अवश्य परमेश्वरले तपाईँलाई विजय दिनुहुनेछ। अनि त्यही कारणले अनि आराधना चाहिँ के छ त, एकदमै महत्त्वपूर्ण कुरा छ। आमेन। अनि त्यसैले आउनुहोस् हाम्रो हरेकको जीवनबाट अनि परमेश्वरको आराधना गर्ने मन्दिर बनिन जरुरी छ। आमेन। अनि आउनुहोस् र म तपाईँहरूको निम्ति अन्तिम प्रार्थना गरिदिनेछु। प्रभु येशू तपाईँलाई धन्यवाद दिन्छौँ अनि परमेश्वर बुबा तपाईँलाई हामी धेरै धेरै हृदयदेखि धन्यवाद दिन्छौँ। अनि विशेष गरेर यो आजको वचन प्रभु हाम्रो माझमा बोल्नुभएको लागि हामी धन्यवाद दिन्छौँ। अनि जब प्रभु तपाईँले जसरी इजरायलीहरूलाई 70 वर्ष पछाडि तपाईँले जसरी यरूशलेममा फर्काएर ल्याउनु भयो अनि उनीहरूले त्यो उद्देश्यलाई बुझेर प्रभु तपाईँको मन्दिर अनि तपाईँको आराधना गर्ने मन्दिर जसरी निर्माण गरे अनि उनीहरूले तपाईँले फर्काएर ल्याउनु भएको उद्देश्यहरू बुझे प्रभु, त्यसको निम्ति धन्यवाद छ। अनि आज हाम्रो जीवनमा कुन एरियाको हाम्रो आफ्नो स्वयं मण्डलीलाई हामीले बनाउनु पर्नेछ प्रभु हामीलाई थाहा दिनुहोस् र हामीलाई चुन्नुभएको अनि हामीलाई अन्धकारबाट तपाईँको ज्योतिमा ल्याउनु भएको मेन उद्देश्यहरू छ प्रभु, त्यो उद्देश्यहरू थाहा पाउनलाई सहायता गर्नुहोस्। अनि विशेष गरेर प्रभु म प्रार्थना गर्दछु प्रभु हाम्रो जुन एज अ मण्डली भएर प्रभु हामी आफैलाई प्रभु तपाईँको आराधना बनाउने अथवा आराधना गर्ने त्यो मन्दिर अथवा मण्डली प्रभु हामी स्वयंलाई बनाउनुहोस् प्रभु। धन्यवाद छ प्रभु आजको यो विशेष गरेर तपाईँको वचनको निम्ति। अनि जसरी तपाईँले प्रभु when worship wins, what it will happen, अनि त्यो कुराहरू आज प्रभु हामीलाई सिकाउनु भएको छ। प्रभु हामी तपाईँलाई पहिलो प्राथमिकता दिन सकौँ अनि तपाईँको मण्डली अनि तपाईँको राज्यको निम्ति प्रभु हामी विश्वास योग्यताका साथ प्रभु उद्धार चित्तले दिने अथवा सहयोग गर्ने हामी हुन सकौँ। प्रभु हामीलाई सहायता गर्नुहोस्। अनि हामीलाई प्रभु तपाईँले प्रभु दिन प्रतिदिनको जीवनमा प्रभु हामी हरेकलाई प्रभु सहायता गर्नुहोस्। अनि हाम्रो जीवनका कुन ठाउँमा प्रभु हामीले निर्माण गर्नुपर्ने कुराहरू छ, पूर्ण निर्माण गर्नलाई हामी हरेकलाई सहायता गर्नुहोस् प्रभु। धन्यवाद छ यो तपाईँको प्रेमको निम्ति अनि तपाईँको त्यो विशेष गरेर प्रभु अगाभ्य प्रेम अनि महान प्रेमको निम्ति हामी धन्यवाद दिन्छौँ। अनि प्रभु म प्रार्थना गर्छु हाम्रो मण्डलीमा रहेका जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ हरेकलाई प्रभु तपाईँले सहायता गर्नुहोस्। अनि हरेकलाई प्रभु तपाईँलाई पहिलो प्राथमिकतामा राख्नलाई प्रभु सहायता गर्नुहोस्। अनि पहिलो प्राथमिकतामा तपाईँलाई आराधना गर्नको निम्ति प्रभु तपाईँले सहायता गर्नुहोस्। अनि आफूलाई नै प्रभु विश्वास योग्यतामा रहेर जिउनको निम्ति उद्धार चित्त हुनलाई प्रभु हरेकलाई सहायता गर्नुहोस् प्रभु। धन्यवाद छ परमेश्वर बुवा। जतिजना प्रभु कामको खोजीमा छन् प्रभु हरेकलाई प्रभु उहाँहरूको according to their professions provide them job and open door for them God. अनि प्रभु त्यस्तै गरेर हामी प्रार्थना गर्छौँ प्रभु, यदि कोही रोगी बिरामीमा हुनुहुन्छ परिवारहरूमा अनि कतिवटा परिवारहरू शोकाकुल अवस्थामा हुनुहुन्छ, यी सबैहरूको साथमा तपाईँ आउनुहोस्। रोगी बिरामीहरूलाई चङ्गाइदिनुहोस् प्रभु। अनि शोकाकुल अवस्थामा रहेका हाम्रो भाइ बहिनीहरूलाई प्रभु तपाईँले सान्त्वना दिनुहोस् प्रभु। अनि उनीहरूको परिवारमा र उनीहरूको जीवनमा शान्ति आनन्दले प्रभु तपाईँले भर्नुहोस्। धन्यवाद छ प्रभु तपाईँको यो महान प्रेमको निम्ति। अनि ख्रीष्ट येशू तपाईँको अनुग्रह अनि पवित्र आत्माको सहभागिता अनि सङ्गतिको निम्ति धन्यवाद दिँदै आशिष माग्छु प्रभु येशू तपाईँको उच्च अनि पवित्र नाउँमा हामी सबैले भन्नेछौँ, आमेन। अनि हुन्छ, आजको सङ्गतिबाट you are dismissed. See you next week. Bye bye.